भनेपछि मेरै साथी ऊ टनाटन धनी थियो। अनि आमाले भन्नुभयो, अनि कहाँ घर के भन्दा यतै घोराइतिर घर छ, पहाडबाट झरी आउनु घोराइतिर घर छ, एउटी छोरी एउटा छोरो, अनि बा चाहिँ सरकारी जागिरी, त्यहाँबाट दाइ पनि के छ लेक्चर छन्, अनि बिहा गरिदिने हो भने चाहिँ कुरा गरौँ है भनेर भन्नुभयो। त्यति भइसके पछाडि हजुरले खोरिया त फेरि उही त हो, आमाले बुझ्ने, हजुरले फेरि उपाध्याय पाउनु खोज्न होला, हामी जैसी परियो हामीलाई त अह हुन्न भन्ला नि, होइन हुन्छ भन्छन् उनीहरू पनि त्यही हो, जैसी पाउनै पर्छ, जसले जे खोज्यो जस्तो खोज्यो त्यस्तै पाएसम्म त त्यस्तै गर्नु पऱ्यो नि त, हो त्यस्तै हुन्छ, तपाईँले जे भन्नुभयो त्यस्तै हुनु मिल्छ, त्यही भएर सोधेको। अनि आमाले त्यस्तो कुरो लिएर जानुभयो। अनि घर कस्तो घर हो भन्दा पक्की घर, दुई तले घर, ए ल राम्रो। अनि यसो चामल खाना खेतबारी छै छैन भन्न लाउनु भयो। अनि होइन केही नभने 15-20 कट्ठा जति जग्गा जति खेत जति भयो भने, दुई चार ठाउँ जग्गा भयो भने अलिकति खेती केही नभए पनि अधिया लगाएर खान मिल्छ भनेर भन्नुभयो। आमा त्यो त सोधौँला है आमा के छ कसो छ भने, मैले तुरुन्तै यिनले धन खोज्दै रहेछन् बजैले भनेर उतातिर कुरै गरिनँ, उतातिर कुरै गरिनँ मैले। किन गरिनँ भन्दा अहिले धन कति छ भनेर केटीलाई खोजिनँ भने बुहारीलाई, अनि भोलि के हेर्ने? त्यो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै आफूले एउटा साइकल किन्न नसकेको छोरो प्रधान हुन्छ बाउका टनाटन बिघौँ बिघा सम्पत्ति भएको भन्दा। आफैले किनेको साइकल धेरै ठुलो हुन्छ बाउले किनिदिएको एरोप्लेन भन्दा है। सङ्घर्ष गरेको गाउँ समाजमा यसो हिँड्छु, साथीहरूले ठुलो गाडी करोड पर्ने गाडीका सिसा खोलेर ए के छ खबर भन्छन्, ठिकै छ, अहिलेसम्म यस्तै छ सही भन्छन्, यस्तै त छ कि क्यारम भन्छु, सिसा लगाउँछन्, घुइँकेर हिँड्छन्। अनि यसो विचार गर्छु, तिम्रो बाले किनिदिएको गाडी बाउको सम्पत्ति बेचेर 10 कट्ठा जग्गा बेचेर बिहा गरेका तिमी, 8 कट्ठा जग्गा बेचेर गाडी किनेर हिँड्ने तिमी भन्दा त केही नभएर सङ्घर्षै गरेर आफ्नै मानो आफैले किनेको चामल खाएको मै प्रधान हुँलाई भनौँ मन बुझायो है। त्यो भएको हुनाले अहिलेका जति जति बाआमाले सम्पत्ति कमाइदिएका छन् नि तिनका छोराछोरीहरू कोही संस्कार इत्यादि बाआमाले त सुख पाउँदै पाउँदैनन्, धन टनाटन भएका बाआमाले सुख पाएका छैनन्, छोराछोरी साथैमा छैन, छँदै छैन, कोही अस्ट्रेलिया, कोही क्यानाडा, कोही विदेश, कोही कता कता, लास्टमा बुढाबुढी टुक्रुको घरमा त्यही दैलोमा बस्ने, घर पनि दरबार जस्तै बनायो होलान् तर साथमा सन्तान छोरो छैन, के गर्नु त्यो सम्पत्ति है। त्यति भइसके पछाडि साह्रै चिन्तित हुनुभयो, को त भन्दा आमा मेनका साह्रै दुखी हुनुभयो, छोरी तैँले के गरे कि कसो गरे कि बाबा यसो गर्नु हुँदैन थियो भनेर छोरीलाई हप्कार्नुभयो। अब म मर्न मात्र बाँकी छु, यो देख्नुभन्दा अगाडि म किन मरिनँ, हे भगवान्, हे काल, हे दैव, मेरो काल किन आएन, ए छाती पिटेकी छैन, उही त हो फेरि छोरी मान्छे गर्ने, तपाईँहरू कसो गर्नुहुन्छ कुन्नि, उनी पनि त्यसै गरे है। हे दैव मलाई मात्र कति पर्छ यस्तो, हे दैव अब बिहा गर्ने भन्ने बेला यस्तो भयो, बिहा नगरिदिउँ गरिदिउँ गरिदिउँ भने पनि यसो, ए भगवान् के भयो कसो भयो, टाउको हानेकी छन्, मोर्चा परेको छन्, बसेको छन्, मोर्चा परे पानी छम्किन्छन्, फेरि जगाएका छन्, सही नसक्नु भयो। अति चिन्तित भएर मेनकाले के भन्न लाउनु भयो त भन्दा छोरीलाई गाली गर्नुभयो। त्यति मात्रै नभएर मेनकाले त्यति मात्रै नभएर त किन पहिले नै मरिनस्, यस्तालाई मन पराउने छोरी गर्भमै मरेको भए हुन्थ्यो। अति अलिअलि भन्छन् र फेरि आमा रिसायो भने यस्तालाई पनि मन पराउने हुन्छ कै, त पहिले किन मरिनस् हँ? ए भए भन्नु नभन्नु सबै भन्न भ्याइपुगे आमाले, कति भनिन् कति भनिन्, भरिपूर्ण भनेर सकिन् सबै। भन्दा भन्दामा त्यति मात्र नभएर सप्तऋषि मैले त बिहा गर्दिनँ भनेर निर्णय गरेकी थिएँ, यी सप्तऋषि आएर हामीलाई फकाए, मेरा बुढाले पनि मैले जे भन्यो त्यही मानेका थिए, ए बाबा यसो हुँदैन, के हुँदैन त भन्दा अरू अरूका जीवनीको कथा बताएर मेरा बुढालाई पनि लट्ठ पारे, मलाई पनि लट्ठ पारे, यिनीहरूले हुन्छ भन्ने बनाए नि त। त्यो भएर हे सप्तऋषि तिमीले पनि गतिलो गरेनौ, यो साह्रै अपमान नै गर्यो, नराम्रो कर्म गर्यो, तिम्रो पनि तिमीलाई पनि म के गर्छु त भन्दा धिक्कार छु, म धिक्कार छु भनेर सप्तऋषिलाई पनि गाली गरेन। अब बरु के गर्छु त भन्दा यस्तो यस्तो ज्वाइँ देख्नुभन्दा बरु म पनि मर्छु, छोरीलाई पनि मार्छु भन्न थाल्यो। त्यस्तो नाना भाँती भन्न थाल्यो। मेनकाको अबुझपन देखेर सप्तऋषिहरू आएर शिवको महत्त्व देखाउँदै सम्झाउनु भयो, हे देवी हजुरले नबुझेर हो, हजुरको मनको चिन्तन मनको आँखाले हेर्नुभयो भने चाहिँ के हुन्छ त भन्दा बल्ल चिन्तन हुन्छ।
अब कसलाई त भन्दा मेनकालाई ऋषिहरूले भन्न लाउनु भयो, बाहिरी स्वरूप नचिन, बाहिरी स्वरूप नचिन, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, हे मेनका मनका ईश्वर चिन, बाहिर खोज्दै नहिँड।
मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड, मनका ईश्वर चिन
बाहिर खोज्दै नहिँड,
मनका ईश्वर चिन खोज्दै नहिँड।
हो बाहिर जय हो। साम्ब सदाशिव भगवानको।
मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड, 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 नहिँड, मनका ईश्वर चिन बाहिर खोज्दै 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 नहिँड, नहिँड हरे। आफै भित्र ईश्वर राखी भौतारिन्छौ किन?
आफै भित्र ईश्वर राखी भौतारिन्छौ किन?
ओ ईश्वर कहाँ पाउला भनी छटपटिनी बिना, अरे बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, बाहिर खोज्दै नहिँड, मनको ईश्वर चिन हो बाहिर खोज्दै नहिँड, मनको ईश्वर चिन बाहिर खोज्दै नहिँड, मनको ईश्वर चिन हो बाहिर खोज्दै नहिँड।
साम्ब सदाशिव भगवानको। सबैले ताली बजाउँ। आहा।
मनका ईश्वर चिन हो बाहिर खोज्दै नहिँड, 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 नहिँड, मनका ईश्वर चिन हो बाहिर खोज्दै नहिँड, मनका ईश्वर चिन हो बाहिर खोज्दै नहिँड, मनका ईश्वर चिन हो बाहिर खोज्दै नहिँड, मनका ईश्वर चिन बाहिर खोज्दै नहिँड, नहिँड हरे। अझै पनि हामीले किन नबुझेको र?
अझै पनि हामीले किन नबुझेको हो र?
ओ बाहिर कहीँ पाइँदैन, मनमै छन् ईश्वर। अरे बाहिर कहीँ पाइँदैन, मनमै छन् ईश्वर। ओ बाहिर खोज्दैन हिँड,
ए हो,
बाहिर खोज्दैन हिँड, बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन हो बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन हो बाहिर खोज्दैन हिँड, मनको ईश्वर चिन बाहिर खोज्दैन हिँड। मनका ईश्वर चिन हो बाहिर खोज्दैन हिँड, मनका ईश्वर चिन हो बाहिर खोज्दैन हिँड, मनका ईश्वर चिन बाहिर खोज्दैन हिँड, नहिँड, मनका ईश्वर चिन हो बाहिर खोज्दैन हिँड, मनका ईश्वर चिन हो बाहिर
शिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। मान्नेवाला छैनन्, 100को 99 भइनन्, बरु 100को 101 होलिन्। आमाले पत्याउँदै पत्याइनन्, सप्तऋषिहरूले फकाए मान्दै मानिनन्। ए आमा, म अन्मिन लाएको बेहुली हो, यसो नगर्नुहोस् न भन्न छोरीले गएको बेलामा झन् छोरीप्रति खाउला मारौला जस्तो गरिन् आमा त। यस्तो नाङ्गो, यस्तो बुतुङ्गो, यस्तालाई मैले छोरी दिन्छु? अह, बरु मै मरुला तँलाई मारुला, मैले विवाह गर्न दिनेवाला छँदै छैन भन्नुभयो। त्यसपछि ब्रह्मा विष्णुले पनि शिवको महत्त्व देखाएर के गर्नुभयो त भन्दा सम्झाउनु भयो। केही सम्झिए जस्तो गर्नुभयो ब्रह्मा र विष्णुले भनिसके पछाडि माताजी चिन्ता नगर्नुहोस् भनेर सुन्दर पुरुष गएर। तर पनि अठोटका साथ विभत्स र विरूप आकारको शिवलाई म छोरी दिँदै दिन्न भनेर कसैसँग पनि नबोलेर चुप्प लाग्नुभयो। अहिलेसम्म मन्केर कराउँदै थिइन्, अहिलेसम्म चाहिँ थम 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 गरिन् बरा बल्ल। धेरै कराइराखे कि धेरै रोइराखे कि अहिले चाहिँ के गरिन् त भन्दा ब्रह्मा र विष्णुले गएर भनिसके पछाडि यसो मन्थर भइन्, बोल्दिनँ, अह मैले बिहा गरिदिनु वाला छैन, कुनै पनि हालतमा हुँदै हुन्न, अह हुन्न कि हुन्न। त्यो छोरी मान्छे र नारीहरूको ढिबी भयो भने फेरि त्यो अह त्यो बच्चा र स्त्री हट र बाल हट भन्छ नि, हो त्यो बच्चाको हट र स्त्री हट, त्यो मलाई आइफोन किनिदेऊ भनेको छ नि, त्यो किनिदिने भएन चाहिँ भोलिबाट अह बोल्दै बोल्दिनन् कोही, अह पर्या छैन, जे गर्ने गर्ने, आफै पकाउने आफै खाने, आफै भाँडा माझ्ने आफै बस्ने, आफ्नो कपडा आफै धुने, ए नाना भाँती आउँछन् नि फेरि के के हो के के है, भनेको भएन भने मन परेन भने परेन परेन। त्यस्तो भइसके पछाडि साह्रै चिन्तित भए कि साम्ब सदाशिवजीलाई कुरूपता छाडेर सुन्दर रूप लिनको निम्ति फकाउनलाई ब्रह्मा र विष्णुले के गर्नुभयो त भन्दा नारदजीलाई पठाउनु भयो। हे नारदजी, हजुर साह्रै पवित्र हुनुहुन्छ, साह्रै भनेको मान्नुहुन्छ, एउटा कुरा मानिदिनुहोस् न, भन्नुहोस् ब्रह्माजी, हे ब्रह्मदेव भन्नुहोस्, हे विष्णुदेव भन्नुहोस्, हजुरले भनेको नमानेर कसले भनेको मैले मान्ने हो त भन्दा एउटै विकल्प छ, त्यो साह्रै नराम्रो देखियो अरे, सुन्दर बनिदिएर आउनुहोस् भनेर जानुहोस् त, फकाउनुहोस् त। नारदले पनि शिवगाथा र स्तुति गरेर सुन्दर रूपमा देखा पर्न के गर्नुभयो त भन्दा भोले बाबा यसरी हुँदै हुँदैन, गाथा गाउनु पहिला गर्नमा शिवको जय जयकार गाउनुभयो, यसरी भएन, लोकलाई देखाउनको लागि भए पनि सुन्दरता भइदिनुहोस्। हुन त बाहिर देखिने यो छाला खाने होइन क्यारे, होइन र? यसो छाला यो नाक यसो कोट्याउने भने भित्र सिगान छ, मुख यसो गाला च्यात्ने भने भित्र खकार छ, छैन त? यसो पेट खोलेर हेऱ्यो आची भरिरहेको छ। अच्छा यो हो चाहिँ के खाने, त्यही छाला खाने हो त? गुण पो होला त खोज्नु, शिवको गुण कस्तो छ भनेर हेर्ने पो होला बल्ल। स्वभाव कस्तो छ, गुण कस्तो छ, चरित्र कस्तो छ, भाव कस्तो छ, समर्पण भाव कस्तो छ भनेर पतिप्रति त्यो पो बल्ल हेर्ने हो त नि। त्यति भइसके पछाडि अति चिन्तामा बावजुद भए कि को त भन्दा, अति चिन्तामा बावजुद भएका को त भन्दा मेनकालाई खुसी बनाउनको लागि नारदजीले शिवजीलाई सुन्दर बनिदिनुहोस् भनेर बिन्ती गर्न जानु। बिन्ती गर्न, भोले बाबा हजुर हजुर सुन्दर भइदिनु पर्यो भोले बाबा, हजुरको कुरूपताले साह्रै चिन्तित भएका छन् सबै, यति कुरा भनेको मानिदिनुहोस् न है भन्नुभयो साह्रै। त्यति भइसके पछाडि भगवान्ले पनि कामदेवको जस्तो यति सुन्दर रूप बनाउनु भयो, चराचर जगतमा त्यो जस्तो राम्रो केही पनि छैन भन्ने हुनुभयो। नारदजी चिन्ता नगर्नुहोस्, हवस्, एकैछिनसम्म यिनले के गर्दै रहेछन् भने यिनको लीला हेर्नलाई हो भन्नु, यिनको लीला हेर्नलाई हो। उति बेला पनि मलाई छोरी दिन्न भनेर ए जातिभित्ती गरेको थिएन, अब हेरौँ न त भन्नुभयो। यति रूप बनाउनु भयो, त्यो कामदेव पनि लट्ठ पर्ने अति सुन्दर रूपमा देखा पर्न अनुरोध गर्नुभयो। अति सुन्दर रूप लिनुभयो। भगवान शिवको सुन्दर रूप हेर्नको लागि सारा पूर्ववासीहरू मात्रै नभएर सँगसँगै गएका अब गएका जन्तीहरूले पनि ऐ त हामी अर्कै लिएर आएका थियौँ, 1000 गुणा राम्रो बनेर आएका छन्, कति सजी सजावट कति राम्रो भएको होइन, के भएर आएका भनेर सँगसँगै गएका जन्तीहरूले पनि उनै शिवलाई हेर्नको निम्ति तछाड मछाड गर्न थाले। आज ब्रह्मा, आज विष्णु, आज इन्द्र सबै देवता चकित पर्ने स्वरूपमा साम्ब सदाशिवजी प्रकट हुनुभयो। अति राम्रो सुन्दर स्वरूप देखाउनु भयो। भगवान शिवको सुन्दर रूप देखिसके पछाडि के गर्नुभयो त भन्दा अब सत्कर्म गर्नुपर्छ। कसैलाई केही बालकहरू के गरे त भन्दा देखेका नारीहरूले यति राम्रा बनेर आएका छन् अरे बेहुला त, ओहो त्रिलोकै झलमल बनाउने छन् अरे। ए बस्दै गर भनेर दुध खाँदै गरेका बालकलाई छोडेर शिवजीलाई हेर्न आए। कसैले खाना पस्किँदै गरेको त्यत्तिकै छोडिदिएर टप्रक्कै शिवजीलाई हेर्न भनेर आएका छन्। आहा कति राम्रो भएको, कति सुशोभित भएको, शिवसँग सबै के भएका त भन्दा प्रसन्न भएका। अति पवित्रताको साथमा साम्ब सदा शिवजीलाई हेर्नको निम्ति आए सबै। ए कोही आधा कपडा लगाएर आएका छन्, सबै शरीरको के लगाएको छु भन्ने बिर्सिए, लौ हेर्न जानुपर्छ भन्ने। कहिले कहिले भूकम्प आयो भने भित्र के छ कसो छ थाहा छैन, कुदेर बाटामा कुद्छ नि मान्छे। हो त्यस्तै, ए आपतै विपद परेर कुदे जस्तै गरेर लौ शिवजीलाई त दर्शन गर्नु पर्यो भनेर सबै भएभरि जति थिए लाखौँ करोडौँ पछाडि आउनुभयो। उनीहरूले अर्थात् हिमालय र मेनकालाई भगवान शिवलाई छोरी दिन पाएकोमा अहो तिमी जतिको भाग्यमानी कोही पनि छैन, यति राम्रो सुन्दर पुरुष त यो लोक त के त्रिलोकमा कहीँ पनि पाइँदैन भनेर व्याख्या गर्न थाले मेनकालाई। ऐसम्म छोरी दिन बरु मर्छु, यसलाई पनि मार्छु म पनि मर्छु भन्नेवाला त अब के गर्छिन् त? रूपै खाने आमाले के गर्ने हो? त्यति भइसके पछाडि अति सुन्दर, त्यसै गरेर अति राम्रो अति सुन्दर, अति राम्रो अति सुन्दर, हेरिरहँ जस्तो लाग्ने, साह्रै साह्रै सुन्दर भएको मोहिनी जस्तो, अति रूपै मोहिनी, अति राम्रो मोहनी लगाउने खाले रूप कसको त भन्दा शिवजीको। त्यति भइसके पछाडि शिवको स्वरूप त्यसै गरेर शिवलाई देखिसके पछाडि मेनकाले पनि के गरिन्, थैया थैया होइन ऐ मैले सपना देखेकी हुँ कि के गरेकी हुँ भन्ने आत्मगलानी गरिन्। आफैमा के भइन् त भन्दा अति चिन्तित भइन्, अति चिन्तित भइन्। को? मेनका। अति राम्रो सुन्दर स्वरूप, अति राम्रो सुन्दर स्वरूप हेर्ने बेलामा झलझलाकार छन्, अति झलझलाकार छन्, अति सुन्दर, ओहो हेरिरहँ जस्तो ज्वाइँ। अब यति बेला मैले ठुलो गल्ती गरेँ भनेर पश्चातापमा परे जस्तो गरिन्। को त भन्दा मेनका। त्यो भएर सुरुमा कुनै पनि कुरामा जस्तो जे भए तापनि छोरीले मन पराइन्, आफन्तहरू सबैले अनुसन्धान गरे अर्थात् पत्ता लगाए, सबै गुणगान छ भने ऊ यस्तो उस्तो भनेर बिहेका बेलामा ज्वाइँ जस्तो भए तापनि केही भए तापनि त्यो केही नगर्नु है। यो त भाव, योबाट त हामीले कथाबाट के सिक्नुपर्छ त भन्दा जीवनको ज्ञान सिक्नुपर्छ। घरमा आएका ज्वाइँ जस्ता भए पनि, ज्वाइँ बिहा गर्न छोरीले मन पराएर बिहा गर्न लागि छ, यस्तो परी उस्तो परी, खै हामीले त होइन के अरे, आफै खोजे जातिवृत्ति गरी लौ त नि भनिदिया हो, ल उता बिहा गर्न लागेका छन् यता यो भनेर हुन्छ। गर्दा गर्दैमा साम्ब सदाशिवजीको झलझलाकार रूप देखिसके पछाडि सबै चकित हुनुभयो। आहा कति राम्रो रूप, हेरिरहँ जस्तो लाग्ने रूप, हेरिरहन पाए हुन्थ्यो, देखिरहन पाए हुन्थ्यो भन्ने त्यति राम्रो सुन्दर रूप देखिसके पछाडि सबै लट्ठ हुनुभयो सबै हो, अति राम्रो। त्यति भइसके पछाडि साम्ब सदाशिवजीको त्यो सुन्दर रूप देखिसके पछाडि सबै मोहित हुनुभयो। आहा देवी भाग्यले पाकिरहेछौ यस्तो श्रीमान, तिम्रो श्रीमानलाई हेर्नको लागि त्रिलोकबाट सबै देवी देवताहरू, यक्ष गन्धर्व ऋषिहरू सबै सप्तऋषिहरू सबै आएका छन्। हिमालयका सबै आफन्त दाजुभाइहरू सबै मक्ख परे। गर्दा गर्दैमा तत्पश्चातमा मेनकाले विवाहमा देखाउनु पर्ने विभिन्न सुन्दर वस्तुहरू ल्याएर शिवजीको सत्कार स्वागत गर्नुभयो। भोले बाबा मबाट गल्ती भयो, जे जे गरेँ गल्ती गरेँ, लौ न मेरो हुनेवाला ज्वाइँ मलाई माफी गर्नुहोला भनेर सबै सत्कारहरू ल्याएर सबै सरसामग्रीहरू ल्याएर भोले बाबाको जय जयकार गर्न थालिन्, पूजन गर्न थालिन् आफैले मेनकाले। साम्ब सदाशिवजीले पनि आफ्नो अत्यन्तै राम्रो सुन्दर रूप भएको अवस्थामा पार्वतीलाई सती देवीको अर्को रूप के गर्नुभयो त भन्दा, हे देवी तिमी त पूर्वजन्मको मेरो सतीको अर्को रूप लिएर आएकी रहेछौ, साह्रै राम्री रहेछौ, अति सुन्दर रहेछौ, अति सुन्दर रहेछौ, अति मन पऱ्यो बा, साह्रै राम्री तिमी, साह्रै राम्री भनेर शिवजीले पनि तारिफ गर्नुभयो अत्यन्तै अत्यन्तै। अलि लुकी लुकी परबाट हेर्नुभयो आफ्नो बेहुलीलाई है, मैले श्रीमती बनाउने मान्छे कस्तो रहेछ कुन्नी भनेर यसो हेर्नुभयो। हिमालयको घर सच्चा अर्थमा के भन्नु भन्दा त भन्दा भाइ विवाह उत्सवले घर मात्र नभएर हिमालय सबै ढकिढकाउ भएको थियो, झलझलाकार भएको थियो, सबैले कसैले लता गुल्मले भरिएको, फुलै फुलले भरिएको, त्यति राम्रो बनाइएको थियो क्षेत्र। समय बित्दै गयो, लौ त विवाह गर्नु पर्यो भनेर विवाहको लागि तयारी हुनुभयो। बिहे अति सुन्दर बिहे है। बिहे पहिले पहिले रातिमा बिहा हुन्थ्यो नि, थाहा छ तपाईँहरूलाई? रातिको समयमा बिहा भएको थाहा चाहिँ छैन, कहिले देख्नु भएको छ? पहाडतिर रातिमा बिहा हुन्थे। कसरी हुन्थे भन्दा 7-8 घन्टा हिँडेर जानुपर्ने जन्ती, अब घरमा जाने बेलामा बेलुका साँझ पर्न थाल्छ। अनि बिहान सूर्य उदाइसके पछाडि हवन आदि कर्म गरे, यज्ञ मण्डप पूजन गरे, बेहुलीको तर्फबाट पूजा गरेर ठिक्क पारे। बेहुला आउने बेला बेलुका 5-6 बज्न थाल्यो। अब त्यो बलिराखेको आगो बल्ल के हुन्थ्यो त भन्दा पुरानो हुँदैन थियो है। हो, पहिलेदेखि पूजा गरिरहेको आगो पूर्णाहुति के त भन्दा यो सूर्य अस्त भइसके पछाडि पूर्णाहुति गर्न मिलेन, सूर्य उदय हुने बेलै पूर्णाहुति गर्नु पर्यो। त्यसो भइसके पछाडि के गर्नुभयो त भन्दा, के गर्थे त भन्दा बेहुलाहरू हिँड्दै हिँड्दै आए, बेलुकी आए, रातभरि बिहा भयो, कुनै अझ फ्ल्यास दिनेवाला क्यामेराले फोटो खिचे, ए लस्करै बारीका डिलाभरि बसे खाए। बिहान उठेर बल्ल 3 बजे 4 बजे बल्ल बिहे सकिने, रातैभरि बेहुला र बेहुली। समय भइसके पछाडि टन्नै 8-10 घन्टा छ, ए कपडा फेर्ने 1 घन्टा लाग्यो पनि लाग्यो। के को अर्थ? बेहुली निकाल्नको चाल भन्नै परेन। ए 1 घन्टा लाग्यो नि लाग्यो, त्यतिखेरसम्म बस्छन्। यता हाम्रा जन्तीहरू नाचेका छन्, गाएका छन्, रातैभरि गाएका छन्, नाचेका छन्, झलझलाकार। अहिले पनि भारत इन्डियातिर प्राय बिहेहरू बेलुकी चाहिँ हुने गरेका छन्। यता पनि ठाउँ ठाउँमा बेलुकी बिहे गर्ने प्रचलन छ पनि, तर त्यो बेलुकी बिहे गर्नुपर्ने बाध्यता पनि थियो क्या। फेरि जन्ती आउने बेलामा रात पर्छ, हिँड्दै आउने हो, ब्रह्म मुहुर्त पारेर बिहानीको मुहुर्त पारेर हिँड्नु पर्यो, दही खाएर पऱ्यो परेन। रातिमा त यात्रा गर्नु भएन, बिहान हिँड्ने बेला बेलुका आइन्छ, रातभरि बिहे गर्यो, बिहानी सत्रमा फेरि टुक्रुक्क के गर्नु त भन्दा टक्क दिउँसो बिहा गरेको छ भने नारायण भगवान्लाई दर्शन गराउने, दिउँसो बिहे गरेको छ भने बिहे गरिसके पछाडि अन्तिमतिर गुरुले ल बेहुलीलाई नारायण दर्शन गराएर आऊ भनेर बेलुकीतिर सूर्य अस्ताउने बेलामा त्यो रातो रातो भएको सूर्य, पहेँलो पहेँलो रातो रातो भएको सूर्य हुन्छ हुँदैन अस्ताउने बेलामा, हो त्यसलाई देखाएर बेहुली सूर्यनारायण देख्यौ भनेर ऊ भनेर देखाएर आउनु पर्ने, फेरि यज्ञमा बस्नुपर्ने। बिहानी सत्र भयो भने चाहिँ के गर्नु त भन्दा बिहानी सत्र भएपछि लौ बेहुलीलाई ध्रुव तारा देखाएर आउनु भन्ने, फेरि बेहुलीलाई लिएर जाने, ऊ ध्रुव तारा देख्यौ, अँ देखेँ, ऊ त्यो भनेर बिहान अरू सबै तारा अस्ताउने बेलामा पनि ध्रुव तारा चमचम गरेर तारामा आकाशमा चम्किराखेको हुन्छ। देखाउनु किन त भन्दा बिहे गर्नु भनेको सृष्टिको लागि बिहे गर्नु हो। हाम्रो जन्मिने सन्तान के होस् त भन्दा भगवान नारायण स्वरूप जन्मिने सन्तान भगवान नारायण स्वरूप बनोस्, यो धरतीलाई रक्षा गर्ने हाम्रो पुत्र भगवान नारायण जस्तो होस् भनेर सूर्यनारायणलाई दर्शन गराउनु। बिहानी सत्रमा र रातिको सत्रमा हेरेको त्यो सूर्यमा त्यति नराम्रो किरण अर्थात् त्यो अप्ठ्यारो पर्दैन। उदाउँदा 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 लागेको भर्खरको सूर्य र अस्ताउन लागेको सूर्यमा त्यति त्यो किरणले हाम्रो आँखा बिगार्दैन। तैपनि हेर्नको निम्ति हाम्रा विभिन्न मुद्राहरू हुने गर्दछ। र बेलुकी सत्रमा देखाउनु पनि सूर्य त्यही हो। दिनभरि बिहे गर्यो, यज्ञ मण्डप सक्यो भने बेलुका सूर्यलाई दर्शन गराउनु। बिहानी ध्रुव तारा देखाउनुको अर्थ के त भन्दा हे देवी हाम्रो छोरो ध्रुव जस्तो होस्, बाबा आमाप्रति कृतज्ञ होस्, बाबाको मन सधैँ बुझाइदियोस्, आफू मरेर जाँदा पनि आफ्नै आमाको आयुसँगै लिएर कालको शिरमा पाउ राखेर आमालाई पनि आफ्नै लोक बनाएर स्वर्गलोकमा लगेर राखोस् भनेर ध्रुव जस्तो पुत्र जन्मियोस् भनेर ध्रुव तारा देखाउने हो। हरेकका नीतिहरू फरक फरक हुन्छ। अहिले त नीति केही मान्दैनन्, एउटा लहरे बेहुलीलाई लहरे यसो सिन्दुर दल्दै भइ त हाल्यो। अरू के के छन् त्यहाँ यसो भिडियो खिच्ने चटक गर्ने, त्यो लाभा तान्ने हो कि एउटा कपडा तान्ने हो कि दोस्रो अर्को जुत्ता लुकाउने, अर्को के हुन्छ, अर्को केही छैन, त्यही हो है। दुई तिनवटा गऱ्यो ल सक्यो। त्यसरी होइन, बिहे त विधानमा टेकेर विधिपूर्वक गर्नुपर्दछ है। त्यति भइसके पछाडि मण्डपमा बस्नुभयो विवाहको लागि। श्रृङ्गारले सजिएकी अत्यन्तै रूपमा झलझलाकार भएकी पार्वती पनि छेउमा आएर लटक्क बसिन्। भोले बाबा साह्रै राम्रो भएको हुनाले नजाने त्यो पारामा यसो गरेर हेर्छिन्, आँखा बटार्दै बटार्दै पार्वतीले। फेरि हे भगवान् कति राम्री भएकी, तीन लोकलाई नै झलमल बनाउने मेरी पत्नी, हे मेरी देवी भन्नुहुन्छ। शिवजीले पनि पार्वतीलाई यसो गरेर हेर्नुहुन्छ। दाहिनेतिर बसेकी पार्वती, देब्रे दाहिने, पहिला कनमा बसाल्ने पछाडि, पहिला देब्रे पछाडि दाहिने। त्यसो भइसके पछाडि पार्वतीलाई हेर्दै हेर्दै शिवजी मक्ख पर्नुभएको, पार्वती मक्ख परेकी। समय बित्दै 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 गयो। कालान्तरमा गएर मण्डपमा बस्नुभयो। सबै आफन्तहरू कन्यादानमा भाग लिन आएका थिए, सबैले पालै पालो अब मेरो पालो हेर्ने भनेका छन्, तानातान गरेका छन् शिवजीलाई र पार्वतीलाई हेर्नको लागि तछाड मछाड गरेका छन्। अब कन्यादान गर्नुपर्ने भयो भनेर पूजा गर्नुभयो मण्डपमा बसेर।
मण्डपमा बस्ने बेलामा के भयो त भन्ने बेलामा गएर लो अब सङ्कल्प गर्नु पर्यो कन्यादानको लागि। कन्यादान सङ्कल्प अति लामो ठुलो हुने गर्दछ। कन्यादान सङ्कल्प गर्ने बेलामा के भयो भन्नुहुन्छ भन्दा लौ हजुरको गोत्र भन्नु पर्यो भन्दा गोत्रै छैन। ल हे भगवान, गोत्रै नभएकोलाई केलाई बिहा गरिदिने हो र यहाँ? अगोत्री गोत्रै नभएकोलाई के बिहा गरिदिने भनेर फेरि आश्चर्यचकित भए सबै अचम्म परे। साम्ब सदाशिवजीको गोत्रै छैन भन्नुभयो। साह्रै साह्रै चिन्ता भयो, के गर्ने कसो गर्ने होला भनेर विवाह कार्य सम्पन्न हुने बेलामा अह भएन। अनि साह्रै चिन्ता भयो, अब गोत्रै छैन, गोत्रै नभएको खै त तपाईँको बाबा, खै तपाईँकी आमा भन्दा न त बा छन् न त आमा छन्, म त को हुँ त भन्दा टुहुरो हुँ भनिदिनु भयो। लौ अह बिहा गरिदिन मिल्दैन भनेर फेरि विरोध गर्न थाले। कन्यादान दिने बेलामा फेरि विरोध गर्न थाले। अरू सबैको गोत्र, शिवजीको गोत्रै छैन है। अब भोले बाबाको त गोत्रै छैन भने देवता मानिहाल्यो हामीले है। अब विष्णु क्षेत्रीवंशी हुन् र देवता भनेर पूजा गरेर ढोगिराखिया छ होइन त? हो, सबै हो। पराशर विश्वामित्र, अरे हेर्नु त यिनीहरू सबै के हाम्रो जातीयता हाम्रो धर्म ग्रन्थमा छैन, छैन। नत्र भने त यो क्षेत्री हो, यो फलानु के को क्षेत्री? तिमीहरूले पुज्ने भगवान् विष्णु क्षेत्रीय वंशी हुन् कि होइन भन्छन् नि, भन्नेले भन्छन् भन्दैनन्। त्यो भएको हुनाले अह जातीयता र भिन्नता र खिन्नता र तुच्छता कसैलाई नगर्नु। कर्मले के हुने हो त भन्दा मान्छेले आफ्नो, कसैले भन्छन् नि कुनै के जात जनाउने हो भनेर, कर्मले हो। राम्रो कर्म गरेपछि कति राम्रो ज्ञानी हो भनेर बताउँछ। त्यो जात पनि अहिले उति बेला पो त्यो थियो र भन्दै भन्दै आएको। अहिले त कुनै के कार्यालय सहयोगी, खरिदार, सुब्बा, अधिकृत, उपसचिव, सचिव, मुख्य सचिव हो, यस्तै हुन् क्या यिनी है। बुझ्नुभयो? त्यही हो, त्यति बुझौँ। जात भनेको के छन् त भन्दा चार जात 36 वर्ण भनेको कदेखि केसम्मलाई 36 वर्ण। चार जात भनेको के हो त भन्नुहुन्छ भन्दा अण्डज, उद्भिज, स्वेदज र आत्मज। अण्डज भनेको अन्डाबाट उत्पन्न हुने एउटा जात, उद्भिज भनेको आफै उत्पन्न हुने है, उत्पन्न हुने अर्को है। स्वेदज भनेको के त भन्दा कोही कोही रियालबाट केहीबाट, जस्तै शङ्खै किराहरू केही केही इत्यादि, यो हुने एउटा। अनि त्यहाँबाट अण्डज उद्भिज आफै उत्पन्न हुने जुम्रा इत्यादि। अनि अर्को स्वेदज भनेको अर्को, त्यसै गरी आत्मज भनेको आत्मै सरेर आउने त्यो हो आत्मज। जम्मा जम्मा चार जात, यही हो चार जात भनेको, अर्को कुनै जातै हुन्न। अझ मानवको जात भन्ने हो भने हामी मानवको जात भनेको दुईटा जात, अझै थप्ने हो भने त्रिजाति, एउटा भनेको पुरुष, अर्को महिला, अर्को त्रिलिङ्ग। यही तिनवटा जातभन्दा अर्को जात छँदै छैन। कसैलाई भेदभाव नगर्नु, वैरभाव नराख्नु, अहमता नगर्नु, म यो न भनेर भन्नु भएन। ब्राह्मण हो तर पनि ब्राह्मणत्वमा रहेको छैन भने त्यसलाई ब्राह्मण भनिरहनु पर्दैन। तैपनि होइन, थरले जातले जति जात भए पनि गोत्र त मिल्छ त, फेरि मिल्दैन, गोत्र प्रधान हुन्छ। गोत्र चाहिँ मान्नु, जातीय विभेद नगर्नु। गोत्र छ भने चाहिँ ऋषिका सन्तान भइहाले। त्यसै गरिसकेपछि विवाहको लागि अति भव्यताको साथमा कालान्तरमा गएर अति चिन्तित हुनुभएको, अह विवाह गर्ने होइन। त्यति भइसके पछाडि विष्णुले भन्नुभएछ, ओहो यसरी हुँदैन, अब बिहे अन्तिम सकिने बेलामा यसो गर्नु मिल्दैन भन्नुभयो। अब फेरि फकाउनु भयो, गएर हिमालयलाई फकाउनु भयो, मेनकालाई फकाउनु भयो। उहाँ त परब्रह्म परमात्मा हुनुहुन्छ, यसो नभन्नुहोस्, सबै भइसके पछाडि अब इज्जतको पनि सवाल छ भन्नुभयो। फकाई फकाई ब्रह्मा त्यसै गरेर विष्णु इन्द्रादि देवता गएर मनाउनु भएर साम्ब सदाशिवजीसँग पार्वतीलाई कन्यादान गरिदिनु भयो। शिवतत्व बुझिसके पछाडि कालान्तरमा गएर हिमालय शिवको थर गोत्र सोध्नुभयो, थाहा छैन भनिसके पछाडि चिन्तित हुनुभएको, कालान्तरमा सम्झाउनु भयो। हिमालयले पनि सबैलाई के गर्नुभयो त भन्दा सम्झाउँदै सम्झाउँदै जानुभयो। सम्झाइसके पछाडि लौ त ठिकै छ, त्यसो भने हजुरले भन्नुहुन्छ भने चाहिँ मान्नै पर्यो भन्नुभयो। इन्द्र विष्णु ब्रह्मा आदिका सम्पूर्णका गाथा जानिसके पछाडि लौ शिवलाई हाम्री गौरी पार्वती विवाह गरिदिने भनेर भव्यताको साथमा कन्यादानको लागि सङ्कल्प लिनुभयो। बल्ल कन्यादान है श्री श्वेत बाराह कल्पे भयो सत्य मन्वन्तरे अष्टाविंशतितमे कलियुगे कलियुग प्रथम चरणे भन्दै अहिले भनिन्छ नि त। हो, त्यस्तै सङ्कल्प गरेर मारे पाप पाले पुण्य आजको दिनबाट छोरी हजुरलाई अर्पण गरियो। लौ त भोले बाबा हे साम्ब सदाशिव, हजुरले नै छोरीलाई पाणी ग्रहण गर्नुहोस्, हाम्री छोरी हजुरलाई सुम्पियौँ। आजको दिनबाट यो छोरीको के हुनेछ त भन्दा सबैको दायित्व तपाईँमा बोध हुनेछ। केही परे कसो परे हामीलाई पनि पारिवारिक मान्नुहोला, हजुरबाट रक्षा हामी हुनेछौँ भन्ने हामीले अभिलाषा राखेका छौँ। धेरै धेरै चाहना राख्दै आँखाबाट धुरु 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 आँसु बगाउँदै बगाउँदै छोरीलाई सुम्पिनु भयो। जोडीलाई अब उपहार के दिने कसो दिने भनेर पहिलाकन त छोरीलाई के के दिन्थे त दाइजो। सुनौ है, यो दाइजोको विषय पनि आउँछ। दाइजो दिन थाले। दाइजो दिने बेलामा छोरीलाई दाइजो दिँदा के दिने भन्दा सबैभन्दा पहिलाकनमा कसौडी, काँसको थाली। त्यही दिन्थे दिन्थे ऊ कपाल फुली आमालाई सोधौँ त काँसको थाली मेरा माइतीले दिएको चरेसाको थाली बुहारीलाई त्यसैमा खाने हो भन्छन्। हो, तिजमा भन्छन् भन्दैनन्? हो, त्यो थाली कसौडी, त्यो पित्तलको कसौडी, फेरि त्यो कसौडी आनन्द, त्यो पकाएको राम्रो देखियोस् है। पित्तलको कसौडी, काँसाको थाली, तामाको के गाग्री, ताउली इत्यादि। तामाको ताउली त्यो पनि भात पकाउने ताउली पनि हुन्छ। तिनी ताउलीहरू दिने छोरीलाई किन त भन्दा काँसका थाली किन दिने भन्दा मेरी छोरी गएर पकाउने छे, भान्सामा कोही गएर खाने बेलामा थाली भएन भने चाहिँ के हुनेछ त भन्दा मेरी छोरीको शोभा हराउनेछ, कस्तो थालमा खानेदेखि भन्ने हुनेछ। त्यो भएको हुनाले यसलाई थाली दिनुपर्छ। सरसामग्री दिनुलाई दाइजो भनिन्छ, पैसा दिनुलाई दाइजो भनिन्न। ल है, दाइजो भनेको के हो? सामग्री। अब त्यसो भनिसकेपछि थाल र कचौरा लिएर जान भने अहिले त फेरि अचम्मै हुन्छ फेरि है। थाल र कचौरा लौ तिमीलाई एउटा गिलास भन्दै जानुभयो भने अचम्मै हुन्छ नि त। अहिले त के गर्छन् त भन्दा जान्नु नजान्नु रङ्ग न ढङ्ग, त्यो बिग्रियो संस्कृति सबै। यता बसेको हुन्छ है बेहुलीतिरको लेख्नलाई बसेको, यसले यति दिआयो यसले यति दिआयो। ल ए विचित्र दैव, यो लीला पनि के हुन सके हो कुनी। यसले यति दियो उसले यति दियो, दिन नसक्ने त्यो गरिब आफन्तले आशीर्वाद दिन जान पनि नपाउनु, पैसा दिनेलाई मात्रै जन्ती बोलाउनु त्यसो भए होइन, यसले दिन्छ। यति पैसा दिने हो भने आइजाउ नत्र नआइजाउ भन्नु। अहिले दाइजो दिने बेलामा गएर लेखाउने भन्छन्, लेखाउने बेलामा 500 मात्र दियो, यस्तो भएर 500 दिएको भनेर जिन्दगीभरि मनमुटाएको, छोरीको बिहामा 500 दिएको पख तँलाई भनेका छन्, मनमुटाव राखेका छन्। हो त्यो पनि त तुच्छता हो नि त, त्यो नराम्रो प्रवृत्ति हो कि होइन? त्यो भएर मितव्ययी हुनु। दान कहिले पनि के गरिन्छ त भन्दा देखाएर दिनलाई दान भनिन्न, त्यो अभिमान हुन्छ। नदेखाइकन आनन्दले के गर्नु, छोरीलाई दाइजो दिने हो भने चाहिँ खाममा राखेर दिनु होला कृपया, लेखाउने प्रचलन छैन भन्नु। 5 रुपियाँ भए पनि खाममा राखेर राख्न पायो, एउटा लगेर इ हाम्रो यहाँ दानपेटिका राखेको छैन, कता थियो खै हराएछ कि, त्यो दानपेटिकामा र कसले कति राख्यो के थाहा, खाममा राखेर दानपेटिकामा राखिदिनु होला, हजुरले दिएको त्यो दान हामीले मूल्याङ्कन गर्नेछौँ भन्नु, त्यही पेटिका राखिदिनु, त्यहाँ जति राख्छ राख्छ मान्छे। अब भएन, त्यति भएपछि सबैको मन खुसी भयो भएन, धेरै दिनले खाममा धेरै राखेर देला है। त्यो गर्दा अति राम्रो अति सुन्दर। दिनै नदिनु भनाउनु पनि मिल्दैन, किनकि दक्षिणा हुन्छ नि, उनीहरूलाई श्रद्धा गरेर आशीर्वाद दिएको दक्षिणा दिएको त्यसलाई दिन नदिने गराउनुहोस् भन्न मिल्दैन। तर दिने बेलामा चाहिँ यसले यति दियो भनेर त्यो टिप्नु हुँदैन। अहिलेको जमानामा पैसा दिए सामान किन्नु मिल्छ, ठिकै छ, तर लेखेर नदिनु, दानपेटिका बनाउनु, त्यो दानपेटिकामा राखिदिनु। त्यति भइसके पछाडि पुग्यो पुगेन हो, त्यही गर्नु। त्यसै गरेर विभिन्न वस्त्रहरू, आभूषणहरू, घोडाहरू, सहयोगीहरू। अहो आजको दिनबाट छोरीलाई गाह्रो हुन्छ, आजको दिनबाट सेविका फलानु हुनेछन्, सेवक फलानु हुनेछन्, हामीले यतिजना पठायौँ भनेर सबैलाई पठाउनु भयो। अति भव्यताको साथमा विवाह गरेर अत्यन्तै खुसीको साथमा समयमा अति विशिष्ट माङ्गलिक कार्य हुन पुग्यो। ताता छै यहाँ बाजा बजाउँदै बजाउँदै झमझम झमझम बाजा बजेको छ। अति भव्य भव्य बाजा बज्न थाले, सनाई बज्न थाले, दुन्दुभी बज्न थाले, लौ बेहुलीलाई लैजाने बेला भयो हो भन्न थाले। ए सबै गए, खै बज्दैन त हाम्रो अक्टोप्याड। अति लिएर गए सबै भव्यताको साथमा अति सुन्दरले ए लिएर गए। अब बेहुलीलाई लिएर जानुपर्छ है भनेका छन्, नाचेका गएका छन्, गएका छन्। छोरी भनेकी छन् आमाले, आमालाई मेनकालाई अँगालो हालिन् पार्वतीले। भव्यताको साथमा त्यहाँबाट के गरे त भन्दा अगाडि अगाडि बढ्दै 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 जानुभयो। ए रमाइलो भयो सबै, ए नाच भनेका छन्, नाचेका छन्।
अब यता चाहिँ छोरी मेनका झलझलाकार भएकी, यता चाहिँ झलझलाकार भएकी को त भन्दा मेनकाले अर्थात् पार्वतीले छोडेर जाँदा राम्मे रुमे भयो, उताले जन्तीले चाहिँ बेहुली लिएर आइम भनेर नाच्दै गाउँदै लिएर गए। ए रमाइलोको साथमा लिएर जानुभयो। गर्दै गर्दै जाने बेलामा अब अति चिन्तित भए कि आमाले अब छोरीले सुख पाए हुन्थ्यो, छोरीले सुख पाए हुन्थ्यो भनेर भन्नुभयो। सुख पाए हुन्थ्यो छोरीले। टाढा जाने बेलासम्म, जन्ती टाढा जाने बेलासम्म हेरिरहनु भयो बर आमाले। आमाले जन्ती टाढा जाने बेलासम्म चाहिँ हेरिरहनु भयो, छोरी सुख पाए है बा भनेर टाढा पर जाने बेलासम्म आँखाले भ्याउँदासम्म हेर्नुभयो। छोरीलाई अर्थात् पार्वतीलाई साम्ब सदाशिवजीले बेहुली बनाएर त्यहाँबाट अगाडि लिएर जानुभयो भन्ने सम्मको कथा यस अध्यायबाट प्रमाण गरियो। जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको हे शिव नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय,
जय, जय, जय हो। नमः शिवाय, नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, नमः शिवाय, हो नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नमः शिवाय, हो नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, नमः शिवाय, हो नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय। नाचौँ।
जय हो साम्ब सदाशिव भगवान
हरि बोल। नमः शिवाय, हो नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, नमः शिवाय, हो नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय, गौरी शङ्कर देवाय नमः शिवाय।
हरि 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 जय बोलो साम्ब सदाशिव भगवानको, आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको।
जय, जय, जय।
अब शिवजीले लिएर जानुभयो। बाटोमा जाने बेला बेहुलीले के गर्छिन्? अहिले लिएर हिँड्न लागेको बेहुलीले गाडीमा भोमिट गरे जस्तै के के हुन्छ कि कसो हुन्छ कि झैझगडा गर्छन् कि कसैले आएर द्वन्द्व गर्न खोज्छन् कि, जाने बेलामा बाटोमा दही चिउरा कहाँनिर गएर खान्छन्, चिउरा खाने दही खाने भन्छन् नि, कहाँनिर गएर खान्छन्, कसरी जान्छन्, कैलाश पर्वतमा जाने बेलामा के हुन्छ, त्यहाँ जाँदा कसैले विघ्न गरेको छ कि छैन। अब साम्ब सदाशिवजीले घर कस्तो देखाउनुहुन्छ, अब आफै झोत्रे झाम्रे छन्, कैलाश पर्वतमा लगेर के घर देखाउने हुन्। सबै कथा र व्यथा, पार्वतीले भोग्नु परेका दुःख, पार्वतीका सुख, पार्वतीका रोदन, गृहस्थ हुँदा छोरी मान्छेले सहनु पर्ने वेदना भावना र वेदना र भावना हुँदा पनि हाँस्नु पर्नेको विडम्बना, सबै कथा र गाथा भोलि दिवाकालीन कथा सत्रमा हजुर ठिक 12:15 बजेबाट मध्याह्न बारेर हामीले प्रारम्भ गर्नेछौँ भन्दै यो ध्वनियन्त्र श्रद्धेय गुरुदेवलाई अर्पण गर्न चाहन्छौँ। हरिओम।
बोलो राधा कृष्ण भगवान को, बोलो श्याम सुन्दर भगवान को। सम्माननीय भगवत भक्तजन, आजको यस कथामा यहाँ धेरै बुवामा बसेर बडा श्रद्धा भावका साथ कथा श्रवण गरिदिनु भयो। सबै सबैप्रति सम्मान गर्दै यहाँ हामीलाई केही भक्तहरूले दान भेटी अर्पण गर्नुभएको छ। उहाँहरूको नाम म वाचन गर्नेछु। कृपया अहिले नै अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिनु होला। अहिले हजुरहरू हुनुहुन्छ, बेलुकाको सत्रमा हजुरहरू आउन नपाउन सक्नुहुन्छ, तसर्थ अहिले भएको समयमा हजुरहरूले यो सम्मान लिन अगाडि आइदिनु होला। यहाँ हामीलाई लमई 5 निवासी पद्मा राणाज्यूले 1005 रुपियाँ जोरदार ताली बजाएर सम्मान गरौँ। पद्मा राणा तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस्। त्यसै गरी पुरुषोत्तम अर्यालज्यूले लमई 5देखि 5555 रुपियाँ उहाँले महाआरतीको लागि दान अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ उहाँलाई।
त्यसै गरी वेद कुमारी बन्जाडे लमै 5बाट 1155 रुपियाँ अर्पण गर्नुभएको छ। छोरा बुहारी केशव विमला बन्जाडे हुनुहुन्छ। सम्पूर्ण बन्जाडे परिवारलाई भगवानको सधैँ कृपा आशीर्वाद रहोस् भनी म विशेष कामना गर्दछु। त्यसै गरी वेद कुमारी बन्जाडेज्यू अगाडि आएर कृपया यो रसिद लिएर गइदिन म हार्दिक अनुरोध गर्दछु। वेद कुमारी बन्जाडे, विमला बन्जाडेजी यहीँ हुनुहुन्छ, कृपया आइदिनु होला। त्यसै गरी हामीलाई लमै 5 न्यु रोडदेखि विष्णु कला भट्टराईज्यूले 1100 रुपियाँ अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ विष्णु कला भट्टराई तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस्, आशीर्वाद रहोस् भनी म विशेष कामना गर्दै उहाँलाई अगाडि आएर यो सम्मान लिइदिन म हार्दिक अनुरोध गर्दछु। विष्णु कला भट्टराईजी यहीँ हुनुहुन्छ भने कृपया आइदिनु होला। त्यसै गरी लमै 2 निवासी ज्ञानता केसीज्यू 1155 रुपियाँ उहाँले दान भेटी अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ ज्ञानता केसी तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा आशीर्वाद रहोस् भनी म कामना गर्दै कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ज्ञानता केसीज्यू हजुर यहीँ हुनुहुन्छ भने कृपया अगाडि आइदिनु होला मञ्चमा। त्यसै गरी लमै 6 निवासी नरबहादुर महराज्यू 2100 रुपियाँ दान अर्पण गर्नुभएको छ। नरबहादुर महरा तथा उहाँका सम्पूर्ण परिवारलाई भगवानको कृपा रहोस्, आशीर्वाद रहोस् भनी म विशेष कामना गर्दछु। जोरदार तालीले सम्मान गर्नुहोला नरबहादुर महराज्यूलाई। कृपया अगाडि आएर आफ्नो सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। 2100 रुपियाँ दान भेटी अर्पण गर्दाखेरि बिहानीको सत्रमा ग्रह शान्ति पूजा गर्न पनि पाइनेछ है। हजुरहरूले जुन दिन हजुरलाई सहज हुन्छ त्यसै दिन आएर बिहानीको सत्रमा ग्रह शान्ति रुद्राभिषेकमा सरिक हुन सक्नुहुनेछ। जय जोस्। त्यसै गरी लमै 6 निवासी हिमकला खनालज्यू 1015 रुपियाँ जोरदार तालीले सम्मान गरौँ। हिम लाल खनालज्यू तथा उहाँका सम्पूर्ण परिवारलाई भगवान श्रीहरिको असीम कृपा आशीर्वाद रहोस् भनी म कामना गर्दै यो कार्यलाई दान भेटी अर्पण गर्ने हिमलालज्यूलाई म हृदयबाट सम्मान गर्दछु। अगाडि आएर आफूले दिनुभएको यो दानको सम्मान ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। हिमलाल खनालज्यू आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको निमित्त भनेर यहाँ दान भेटी अर्पण गर्नुभएको छ। जय जोस्, उहाँको कल्याण होस्। कृपया अगाडि आइदिनु होला। र अनि त्यसै गरी हामीलाई अन्नदान ब्राह्मणको निमित्त, ब्राह्मण भोजनको निमित्त हामीलाई यहाँनिर आफ्ना सम्पूर्ण पितृहरूको उद्धारको निमित्त भनेर ब्राह्मणले खाउन् पितृले पाउन् भने झैँ ब्राह्मणलाई भोजन गरे पछाडि हाम्रा पितृहरूले पाउँछन्, पितृहरू सन्तुष्ट हुन्छन् भनेर बडा श्रद्धाका साथ पम्फा चौधरी गोपाल चौधरी उहाँ हाल लमै 5 निवासी हुनुहुन्छ। उहाँको बलरामपुर उहाँको स्थायी बसोबास रहेको छ। उहाँले आफ्ना सम्पूर्ण पितृ उद्धारको लागि 50 किलो चामल, आलु, दाल, तरकारी इत्यादि सम्पूर्ण ब्राह्मण भोजनको लागि उहाँले सामग्री हामीलाई दान भेटी अर्पण गर्नुभएको छ। जोरदार ताली बजाएर सम्मान गरौँ पम्फा चौधरी गोपाल चौधरी, उहाँका सम्पूर्ण पितृहरूको उद्धार होस्, वैकुण्ठवास होस्। यसरी ब्राह्मण भोजको लागि यो शिवपुराणमा आएर दान भेटी अर्पण गरेको देख्दाखेरि ती स्वर्गवासी पितृहरू, ती वैकुण्ठवासी पितृहरूले पनि भनुन्, हामी धन्य धन्य रहेछौँ। हेर त हामी मरेर गयौँ तर पनि हाम्रा सन्तानले हामीलाई बिर्सेका रहेनछन्। हेर त आज यसरी गएर हाम्रै उद्धारको निमित्त, हाम्रो वैकुण्ठ प्राप्तिको निमित्त ब्राह्मण भोज गराइरहेका छन्। हामी धन्य छौँ। हामी मरेर गयौँ त्यसको हामीलाई पिर छैन, तर यस्ता सन्तानलाई हामीले जन्म दिएर आयौँ, त्यो हाम्रो गौरवको विषय हो भनेर स्वर्ग वैकुण्ठदेखि उनीहरूलाई आफ्ना सन्तानलाई आशीर्वाद दिउन् भनी म विशेष कामना गर्दछु। यस्ता सन्तानको जय जोस्, कल्याण होस् भनी म कामना गर्दै लमै 5 निवासी साहित्यकार सञ्जना शर्माबाट बत्ती काट्ने कपास, त्यसै गरी आँप, फलफुल उहाँले अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान गरौँ सञ्जना शर्माज्यू तथा उहाँका सम्पूर्ण परिवारलाई भगवान भोलेनाथको असीम कृपा आशीर्वाद होस् भनी म विशेष कामना गर्दछु, प्रार्थना गर्दछु। जय होस्, सबैको कल्याण होस्। अब हामी आरतीको कार्यक्रमलाई अगाडि बढाउँछौँ। आरती क्रममा सबैजना कृपया उठेर अगाडि आइदिनु होला। आरती सकिने बित्तिकै हामी पुष्पाञ्जली अनि गुरुको हातबाट टीका लिएर हामी जानेछौँ र आरती प्रज्वलित गरिदिनु हुन म आदरणीय दिदीलाई अनुरोध गर्दछु तथा आजका अतिथिज्यूहरूलाई विशेष अनुरोध गर्दछु।
हरि
ओम इदगुं हविः प्रजननं मे अस्तु दशवीरगुं सर्वगणगुं स्वस्तये आत्मा शनि प्रजा शनि वसु शनि लोक शन्यवय शनि अग्निः प्रजां बहुलां मे करोत्पन्नं पयोरेतु सुदत्त। ओम आरार्ति देव्यै नमः। ज्वालामालिन्यै नमः। आरार्तिक्यं ओम।
मिलिजुली गाउँ आरती भोलेको, मिलिजुली गाउँ आरती शङ्करको, त्रिलोक मैयाको डमरू बजैयाको, त्रिलोक मैयाको डमरू बजैयाको, मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको। कञ्चन थालियामा कपुर र बाती, कञ्चन थालियामा कपुर र बाती, पारी सब ठिक भाँति भाँति, पारी सब ठिक भाँति भाँति, फुल चढाउँ पाउमा शिवको, हृदय चढाउँ पाउमा भोलेको, त्रिलोक रमैयाको डमरू बजैयाको, भुवन रमैयाको डमरू बजैयाको, मिलिजुली गाउँ आरती शिवको, मिलिजुली गाउँ आरती भोलेको। जानी नजानी पाप गरेको, जानी नजानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भुल भएको, क्षमा दिनुहोस् भोले भुल भएको, शरणमा पर्छु पाउमा शिवको, शरणमा पर्छु पाउमा भोलेको, त्रिलोक मैयाको डमरू बजैयाको, त्रिलोक मैयाको लीला रचैयाको, मिलिजुली गाउँ आरती भोलेको, मिलिजुली गाउँ आरती शिवको। कर्पूर गौरव करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव, त्वमेव सर्वं मम देव देव।
ॐ यानि कानि च पापानि जन्मान्तरकृपाञ्च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणां पदे पदे। जल घुमाइदिनु अनि सबैजनाले हातमा पुष्प लिएर प्रार्थना गरौँ। ॐ रत्नै कल्पितमासनं हिमजलै स्नानं च देव्याम्बरं नानारत्नविभूषितं मृगमदामोदाङ्कितं चन्दनं जाति चम्पकबिल्वपत्रार्चितं पुष्पं च धूपं तथा दीपं देवदयानिधे पशुपते ऋतकल्पितं गृह्यताम्। सौवर्णे नवरत्नखण्डरचिते पात्रे घृतं पायसं भक्ष्यं पञ्चविधं पयोदधियुतं रम्बाफलं पानकं शाकानामयुतं जलं रुचिकरं कर्पूरखण्डोज्ज्वलं ताम्बूलं मनसा मया विरचितं भक्त्या प्रभो स्वीकुरु। छत्रं चामरयोर्युगं व्यजनकं चादर्शकं निर्मलं वीणाभेरिमृदङ्गकाहलकला गीतं च नृत्यं तथा साष्टाङ्गं प्रणतेः स्तुतिर्बहुविधा एतत्समस्तं मया संकल्पेन समर्पितं तव विभो पूजां गृहाण प्रभो। आत्मा त्वं गिरिजामते सचरा प्राणा शरीरं गृहं पूजा ते विषयोपभोगरचना निद्रा समाधिस्थितिः संचारः पदयोपदक्षिणविधि स्तोत्राणि सर्वा गिरो यद्यत् कर्म करोमि तत्तदखिलं शम्भो तवाराधनं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा परार्धं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। जय जय करुणाब्धे श्री महादेव शम्भो। बोल गौरी शंकर भगवान को, उमा महेश्वर भगवान को, सांब सदाशिव भगवान को, शिव महापुराण को।